नमस्ते, गुड मर्निङ गाइस। अहिले चाहिँ बिहानको 7:30 बजिसकेको छ होइन। आज चाहिँ अब बाहिर गएर आज घर पनि फर्किनु पर्ने छ। आजको डे टूको भ्लग हो। एकछिन बाहिर यताउता कामसाम गरेर चाहिँ बेलुका 10 बजीको ट्रेन छ। आज चाहिँ अब चाहिँ हामी फ्रेस भएर बसिरहेको छु। अब चाहिँ ब्रेकफास्ट गरेर चाहिँ उता बाहिर निस्केर अन्त एकछिन घुमघाम पारेर कामसाम गरेर बेलुका चाहिँ 10:30 बजीको चाहिँ ट्रेन छ दार्जिलिङ मेल, त्यसमै फर्किनु पर्ने छ। आज अब एकदमै शीतल, चिसो वेदर छ होइन, अब पानी परेर पनि होला, अन्त एकदम चिसो हावा आइरहेको छ बिहानको, चिल भाइब्स मर्निङ होइन। तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ बिहानको होइन, एकदम दामी छ। हेर्नुहोस् दर्शकवृन्द, बिहानको ग्रिनेरी। यहाँनिर चाहिँ सानो सानो यस्तो यो बारेको प्लान्टेसन गरेकोहरू चाहिँ यहाँनिर चाहिँ सानो ग्रिन एरिया राख्दो रहेछ गभर्मेन्टले नै होइन। त्यहाँबाट चाहिँ सानो सानो सर्टकट जस्तै एरिया पनि रहेछ, त्यहाँबाट चाहिँ सत्य बाटो जस्तो रहेछ, सानोबडे पातहरू हुँदो रहेछ यहाँ। पातहरू गएर चाहिँ यो पातहरूमा चाहिँ अब हिँड्न सकेर सर्टकटबाट यहाँदेखि यो लेनदेखि अर्को लेन उतापट्टि क्रस गरेर जान सकिँदो रहेछ होइन। एकदम सोचेर टाउन बनाएको रहेछ यो चाहिँ। अब गाडीमा एक राउन्ड घुम्नुभन्दा चाहिँ अब यो सर्टकटबाट पनि अब युज गर्नु, सर्टकटहरू पनि युज गर्नु सक्दो रहेछ। यहाँ चाहिँ हिँडेरै आयो भने पनि एकदम राम्रो प्रकारले प्लानिङ गरेर चाहिँ बनाएको छ। गाइस, अब चाहिँ हामी होइन रुमबाट चेकआउट गर्न आँटेको। यो रुमबाट चाहिँ अब चेकआउट गरेर चाहिँ अहिले चाहिँ अब हामी उता निवेदिता कलेज, निवेदिता युनिभर्सिटी जान आँटेको होइन। अहिले चाहिँ अब 10 बज्नु 10 मिनट छ र अब हामी चेकआउट गर्दैछु होइन। चाबीहरू दिइरहेको रुमको। अन्त यसो गरेर चाहिँ अब चेकआउट गरेर चाहिँ अब हामी जाने हो रुममा होइन। पर चेकआउट गरिसकेर चाहिँ अब हामी जाने हो पर कलेज युनिभर्सिटी। अहिले चाहिँ हामी टोटोमा जाँदैछौँ होइन, कलेजको लागि, युनिभर्सिटीको लागि निस्केँ। हेर्न सक्नुहुन्छ होइन, अब यस्तो सफा पाराले हाउसिङ चाहिँ यस्तो दामी प्लान गरेर बनाएको छ होइन। यो ग्रिन कलरको पाथ छ साइकलको लागि होइन। उतापट्टि चाहिँ मान्छेको हिँड्ने वकिङ पाथ। अन्त चाहिँ यो चाहिँ अब पुरै अब अन्डर कन्स्ट्रक्सन पुरै छ, पुरै सफा छ, ट्राफिक पनि कम्ती भित्रभित्र होइन। त्यहाँदेखि अब सजिलो पाराले जहाँबाट गयो भने अब टोटो पनि पाउँदो रहेछ होइन। हामी चाहिँ टोटो बुक गऱ्यौँ नजिकै छ भनेर, टाढो भएको चाहिँ गाडी गर्थ्यौँ, तर अब छेउमै भएको कारणले गर्दाखेरि चाहिँ हामी टोटो बुक गरेर जाँदैछौँ होइन। र साथी हो, यो चाहिँ अब नयाँ प्रकारले बसेको टाउन भएर चाहिँ यो सबै नयाँ भएकोले चाहिँ न्यु टाउन एरिया भन्छ कलकत्ताको होइन। अहिले पुरानो अब ओल्ड मार्केटहरू तपाईँहरूलाई मार्केट पनि देखाउनेछु भरे जाँदाखेरि, भरे देखाउनेछु पुरानो मार्केट। दिन पनि धेरै राम्रो छ गाइस होइन। अब दिनहरू एकदम राम्रो पाराले चाहिँ अब हामी हिँड्न सक्दैछौँ कम्फर्टेबल पाराले, गरम छैन।
1 hour later.
अहिले अब 1 घन्टा बितिसकेको छ होइन। 1 घन्टा बितिसकेर अब आधी घन्टा जस्तो छ। अहिले बाहिर बसिरहेको छु होइन। झन्डै शीतल चाहिँ रहेछ एउटा चाहिँ, झन्डै शीतलमा चाहिँ बसिरहेको छु बाहिर। हुँदैछ। यो चाहिँ क्यान्सर हस्पिटल रहेछ के हो, त्यो पनि डायग्नोस्टिक सेन्टर रहेछ। अन्त यहाँ छ थुप्रै बस्ने। ऊ दाजु पनि बिचरा नानी लिएर आएको रहेछ, नानी लिएर ऊ पनि वेट गरिरहेको छ वाइफको। अन्त यस्तै छ यहाँ त, गरम लाग्न थाल्यो अहिले, फेरि घाम लाग्यो लाग्यो। अहिले यसरी बसिरहेको छु। दाजुको चाहिँ यस्तो छ सामानहरू चाहिँ म्याट्रेसहरू बसिरहेको छ। गाइस, अब चाहिँ होइन 12:30 भइसकेको छ। अब चाहिँ आउँछ होला यतानिर। अब चाहिँ इक्जाम छुट्टी हुन आँट्यो होइन। तर म चाहिँ अब यहाँ परबाट पसेको, यहाँ परै जानु पऱ्यो एकछिन। यो चाहिँ गेट हो। गाइस, अब चाहिँ ऊ होइन निस्किसकेको छ होइन। अब चाहिँ म गएर उता एक्जिट गेटमा टक्कै पर्खिरहेको हुनु, सोधौँ कसो गरेछ होइन उसले इक्जामहरू टक्कै सोधौँ के कस्तो छ उसको, के कस्तो छ, कस्तो गरेछ हेर्नुपर्छ। र ऊ आइसकेको छ, कस्तो गरेछ उषा आऊ, कसो गर्यौ, कसो गर्यौ?
कस्तो गरेको नि अब।
ए हो र, जाने गएको थिएन?
गएको थियो कतिवटा।
ए, कतिवटा जाने गएको थियो। अब के गर्ने त? यहाँ एकछिन यहाँ बसेर एकछिन सोचौँ न के गर्नु। बुझ्यो?
यहाँ बसेर सोचौँ न एकछिन के गर्नु। हँ? अँ, केही भएको छैन यहाँ। अब चाहिँ गाइस हामी जानुपर्छ होइन, उता कहाँ जानुपर्ने अब सोचेर तपाईँहरूलाई एकछिनमा म अपडेट गर्छु।
63।
र साथीहरू, अब चाहिँ हामी जाँदैछौँ सिटी सेन्टर होइन, सिटी सेन्टर जाने प्लान भयो किनकि त्यहाँनिर खानाहरू खाएर, अन्त खानासाना खाएर चाहिँ अन्त एकछिन त्यहीँ बस्नु चिसोमा होइन अलिकति, किनकि धेरै गरम छ, बाहिर पार्कहरू घुम्नु जान अलिक सक्दैन होइन। त्यही भएर चाहिँ हामी चाहिँ उतै सिटी सेन्टरमा गएर एकछिन बसौँ न भन्ने चाहिँ सल्लाह भयो। हामी जाउँ। हँ? अब चाहिँ आइसकेको छ हाम्रो होइन, यो कम्बो प्याक हो। I'll take this. देख्दैछ French fries with mayonnaise होइन, grilled wings, two Pepsis. हँ? अरू चाहिँ खाँदैछ मजाले। गाइस, अब चाहिँ हामी स्टार्ट गर्नु आँटेको होइन, स्टार्ट गरेर तपाईँहरूसँग बादमा भेटौँ है त। हामी चाहिँ हेर्छौँ। यस्तो अलिक सिलगढीभन्दा राम्रो रहेछ।
हँ?
सिलगढीभन्दा दामी रहेछ टेस्ट।
भन्नु यहाँ।
सिलगढीभन्दा चाहिँ एकदम राम्रो टेस्ट पाउँदो रहेछ यहाँ होइन, कलकत्ताको सिटी सेन्टर बर्गर किङ चाहिँ। सिलगढीमा चाहिँ सेभोक रोडपट्टि छ, सिटी सेन्टरमा छैन। ल गाइस, अब चाहिँ खाइसक्यौँ होइन, अब चाहिँ हामी खाइसके पछाडि चाहिँ तपाईँहरूसँग भेटौँ होला हौ। अहिले चाहिँ खाँदैछ उसले। यो चाहिँ मेरो बर्गर फर्स्ट बाइटहरू गइसक्यो होइन। गाइस, अब चाहिँ हामी होइन बर्गर किङको अब खाएर आइसकेको छु बाहिर। बाहिर त तातै रहेछ, भित्र खालि अब चिसो हेर्दा बाहिर भित्रबाट बाहिर हेर्दा मजाले देख्छ, पत्ताहरू हल्लिरहेको होइन, बाहिर चाहिँ यस्तो तातो हुन्छ कि। अब यहाँ हेर्नुहुन्छ अब कस्तो हो, रेट कसरी गर्छ बर्गर किङलाई? आउट अफ 5 कति? आउट अफ 5?
4।
4।
होइन, 5 आउट अफ 5 मिठो।
तर यहाँ चाहिँ अब सिलगढीको भन्दा चाहिँ अलिक राम्रो टेस्ट होइन, स्पाइसी, अन्त अलिक टेस्टी खालके फुड चाहिँ हुँदो रहेछ, बर्गरहरू चाहिँ हुँदो रहेछ यहाँनिर होइन। अन्त अलिकति राम्रो, मायोनिजहरू पनि धेरै स्टाइलको, धेरै धेरै प्रकारको हुँदो रहेछ होइन। अन्त त्यही भएर चाहिँ अलिकति अप्सन चाहिँ हुँदो रहेछ सिलगढीको भन्दा चाहिँ अलिकति ठुलै, राम्रो क्वालिटी। कफी हाउस रहेछ होइन। अब let's have a look. यहाँ बाहिर हेर्न सक्नुहुन्छ तपाईँले होइन, पुरा एक्सप्यान्ड भएको रहेछ सिटी सेन्टर चाहिँ होइन, एक्सपेन्सन पुरा रहेछ। अब यहाँ भित्रभित्र अझै खोज्यो भने त पुरै छ अरे। तर अब मलाई खोज्नु पुरा अल्छी लाग्यो होइन। अब एउटा कुरो चाहिँ खोज्नु त फार्मेसी खोज्नुपर्छ। अलिक ज्वरो आएको जस्तो भयो। See guys. के मजाको कुरो देख्यो भने चाहिँ होइन, मकैबारी टी इस्टेट, मकैबारी टी इस्टेटको चाहिँ यहाँ पनि रहेछ है गाइस, जलुवा। उयो सिम्बल मकैबारीको हो नि त, मकैबारी इन्कर्पोरेट। हेर्नुहोस् हेर्नुहोस्, the Calcutta store अरे। ल गाइस, अब चाहिँ आइपुग्यो पुरानो कलकत्ता होइन। अघि चाहिँ अब सबै अब नयाँ कलकत्तापट्टि थियो होइन, यो चाहिँ अब यस्तै छ मार्केटहरू पनि होइन, कलकत्ता यस्तै छ। खास कलकत्ता चाहिँ हो क्या, खास कलकत्ता चाहिँ यो हो। मार्केटहरू देखिहाल्नु होला, सानो होइन, अलिक कन्जेस्टेड, ट्राफिकहरू केही छैन होइन, यस्तै छ। तपाईँहरूलाई म एकदम छिटो प्रकारले चाहिँ म देखाइदिन्छु होइन, मार्केटहरू पनि यस्तै छ क्या।
मार्केट भनेको यस्तै हो यहाँ चाहिँ। यो पुरानो पुरानो बिल्डिङहरू देख्दैछ होइन। कलकत्ता चाहिँ अब यस्तै हेर्नु चाहिँ मजा आउँछ, पुरानो पुरानो बिल्डिङ ब्रिटिस इरामा बनाएकोहरू होइन। त्यहाँदेखि त्यो अगाडि चाहिँ मार्केट, अघिको त्यो उता न्यु टाउन त अब कस्तो प्लानिङ सहित बनाएको छ। यो चाहिँ पुरानो मार्केट हो कलकत्ताको होइन। अब यहाँ चाहिँ चिप एन्ड बेस्ट सामानहरू भनेको चाहिँ यता पाउँछ। यी पर्सहरू यस्तो छ होइन। अब चाहिँ हामी चाहिँ खोज्दैछ श्री लेदर्स, श्री लेदर्स खोजेको अरे होइन। कलकत्ताको श्री लेदर्स चाहिँ पुरा फेमस छ। अब सबै कुरो चाहिँ पाउँछ यहाँनिर होइन। गाइस, यो चाहिँ अब कलकत्ताको श्री लेदर्स अरे होइन। कति डरलाग्दो भिड हुँदो रहेछ यहाँनिर, डरलाग्दो भिड रहेछ यहाँ चाहिँ होइन। ज्याकेटहरू पनि सबै पाउँदो रहेछ, ज्याकेटहरू होइन, ट्रलिज, स्कुल ब्याग, प्योर लेदरको अब ह्यान्डी ब्यागहरू पनि सबै पाउँछ यहाँनिर होइन। गाइस, अब होइन इभिनिङको अब भर्खर चियाको चाहिँ मिठो चुस्की चिया खाएर चाहिँ अब हामी चाहिँ उता पर स्यालदा गएर चाहिँ त्यहाँबाट ट्रेन पक्रिने हो। अहिले बज्यो तपाईँको 7 बज्नु 15 हुन आँट्यो होइन। अब 8 बजीतिर चाहिँ पुग्ने गरी चाहिँ जानुपर्छ त्यहाँनिर। 10 बजी चाहिँ हाम्रो ट्रेन छ हो। अहिले भर्खर चिया खाइँदैछ। गाइस, अब चाहिँ होइन रात परिसक्यो, अब हामी चाहिँ सक्यो यहाँ एस्प्लानेड घुमेर अब चाहिँ सिधै उता स्यालदा स्टेसनपट्टि जाँदैछौँ हामी होइन। पहेँलो ट्याक्सीमा, पहेँलो ट्याक्सी। गाइस, अहिले चाहिँ अब 9 बज्न 5 मिनट छ होइन। हामी चाहिँ स्यालदा स्टेसन आइपुगेको छौँ होइन। स्यालदा स्टेसन अब धेरै राम्रो प्रकारले बनाएको छ अहिले चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरू होइन। ए अहिले चाहिँ 9 बज्न आँट्यो होइन। हाम्रो ट्रेन चाहिँ अब 10 बजीदेखि छ यहाँबाट होइन। 9 नम्बर प्लेटफर्म भन्दै थियो। अब 9 नम्बर प्लेटफर्म, 9 नम्बर प्लेटफर्म चाहिँ यहाँ रहेछ। 9 नम्बर प्लेटफर्म यहाँ रहेछ होइन। यहाँबाट लाग्छ हाम्रो ट्रेन। यहाँको भिड चाहिँ यस्तै हो। त्यसो भए चाहिँ देख्न सक्नुहुँदैछ होइन। यहाँ चाहिँ अब लिस्ट आउँदो रहेछ होइन। B4, अब हाम्रो चाहिँ B4 छ नम्बर होइन। अब यहाँ चाहिँ हामी हेर्दैछौँ दार्जिलिङ मोडमा।
JIS College of Engineering, unique focus on research and development, professional infrastructure, and want to be in the future? Start here.
यहाँ त कन्फर्म भइसकेको छ गाइस होइन। यहाँनिर चाहिँ अब टिकटको लिस्टहरू पनि हेऱ्यौँ हामीले होइन। अब चाहिँ हामी यतानिर लन्चहरू बनाएको रहेछ कि, अब लन्चहरूमा चाहिँ गएर चाहिँ अब हेर्नेछु लन्चहरू, वेटिङ लन्चहरू रहेछ होइन। अनि त्यहाँतिर गएर खानासाना केही खाएर सिधै खाना खाएर चढ्ने हो। खाना खाएर चाहिँ चढेर चाहिँ त्यहाँदेखि भोलि बिहान सिधै। अहिले चाहिँ अब स्यालदा चाहिँ लास्ट म जहिले आएको थिएँ भनेको पनि 10-11 मन्थ्स भयो होला। त्यो पछाडि चाहिँ अब धेरै राम्रो बनाइसकेको रहेछ होइन। यहाँनिर अब ठुल्ठुलो सपिङ मलहरू पनि अब यस्तो राम्रो प्रकारले अब खोलिसकेको रहेछ। ज्वेलरीको बहुतै सानो दोकान रहेछ होइन। अब अहिले चाहिँ हामी होइन वेटिङ लन्चतिर जाँदैछौँ होइन। वेटिङ लन्चहरू पनि अब एकदम राम्रो प्रकारले बनाएको रहेछ, एसी वेटिङ लन्च होइन। यहाँ अब फुड कोर्टहरू पनि रहेछ होइन, फुड कोर्टहरू सबै छ। अन्त यता पनि वेटिङ रुम चाहिँ छ होइन, सबैजना अप्पर क्लास वेटिङ रुम अरे होइन। यता अब फुड कोर्टहरू छ यता। यता अब रिजर्भ लन्च अरे, तर यो चाहिँ अब अलिक मेन्टेनेन्सको लागि। यहाँ चाहिँ अब फ्री सर्भिस हुन्छ यहाँको चाहिँ होइन, लकर अब लियो भने खालि पैसा दिनुपर्दछ। शान्ति टाइपको छ, हेरिहाल्नुहोस्। प्लेटफर्म नम्बर 9 देखाएर चाहिँ प्लेटफर्म नम्बर अब 12मा लागिदिएको रहेछ होइन। यस्तोहरू चाहिँ पुरा याद गर्नुपर्ने रहेछ, किनकि एउटै हुँदैन रहेछ यहाँनिर, किनकि यहाँ हेर्नु सक्नुहुन्छ होइन। र हेर्नु साथीहरू होइन, IRCTको एपमा चाहिँ प्लेटफर्म नम्बर 9मा ट्रेन देखाएर चाहिँ प्लेटफर्म नम्बर 13मा चाहिँ खास ट्रेन लागिरहेको रहेछ। अहिले चाहिँ हाम्रो अब ट्रेनहरू पाइसकेको छ होइन। ट्रेन पाएर चाहिँ अब यहाँनिर 48 यहाँ रहेछ एउटा, 48 यहाँ, 46 यहाँ, अप्पर बर्थै छ दुइटा होइन। यहाँ बसिरहेको छ अब गाइस। गाइस, अब चाहिँ होइन, आज दिनभरिको कामहरू पनि सक्यो होइन। अब चाहिँ हामी ट्रेनमा चढिसकेको छौँ। अहिले 10 बजेर 20 मिनट भइसकेको छ होइन। अहिले चाहिँ हामी हिँड्यौँ। अन्त हिँडेर चाहिँ अब हामी कहाँ पुग्यौँ त्यो चाहिँ याद छैन, तर अब लगभग 20 मिनट भयो ट्रेन हिँडेको चाहिँ होइन। अब सबैजना खानासाना खाइहाल्यो होइन। अब चाहिँ सुत्ने तर्खरमा छ सबैजनाले। अब बेडहरू मिलाइसकेको छ। पिया यहाँ सुतिरहेको छ, पिया चाहिँ यहाँ सुतिरहेको छ होइन। म चाहिँ अब बसिरहेको छु। अब सबैजना सुत्ने तर्खरमै छ साथीहरू। अब गुड नाइट। भोलि तपाईँहरूलाई सिधै NJP पुगेको चाहिँ म तपाईँहरूलाई देखाउनेछु। अहिलेको लागि गुड नाइट साथीहरू। गुड मर्निङ गाइस, अब चाहिँ हामी होइन आइपुगेको छु NJP होइन, NJP आइसकेको छु। अब यहाँ बिहानको भिड चाहिँ यस्तै छ। एक्सप्रेस चाहिँ यही हो। ल साथीहरू, अब यो चाहिँ होइन लास्ट हो, भ्लगको लास्ट। यो चाहिँ अब हामी टक्कै गुरुङ बस्ती आइपुगिसक्यो होइन। अब गुरुङ बस्ती मोडमा झरेर चाहिँ हामी भित्रभित्र जाँदैछु। यो भयो, यहाँबाट गयो भने चाहिँ सिधै पर SNT junction, सिधै यो बाटो। पानी चाहिँ पुरै पर्दैछ हो। अहिले घरि चाहिँ सिलगढीमा पनि शीतलै छ, बस्न सक्ने खालको नै छ होइन। मजाले पानी परिरहेको छ। बाहिर जानु पऱ्यो भने चाहिँ हिलो एकदम साह्रो गाह्रो पर्छ हिलोले गर्दाखेरि। यसरी चप्पलै नलाइ हुँदैन, जुत्ता लगाएर गएको छ भने चाहिँ जुत्ता चाहिँ हेरिनसक्नु हुन्छ। छाताले पनि काम गर्दैन ठुलो पानी आयो भने चाहिँ सिलगढीको त्यस्तै छ गाइस। अब अहिले चाहिँ म यता अप्पर रोड गुरुङ बस्ती बजार जाँदैछु यहाँबाट चाहिँ होइन। बजार गएर चाहिँ यहाँलाई लिएर चाहिँ आउने हो। गणेश मोड आइपुगिसक्यो होइन। गणेश मोड आइपुगिसकेर चाहिँ अब यहाँ चाहिँ पर दोकानमा बसिरहेको छ होइन। अब त्यो दोकानमा चाहिँ म ल्याउनु जान्छु गाइस। गल्यो? ल, ल, ल। ल, त्यो एउटा। अब चाहिँ आइपुग्यो गाइस। हाम्रो रुम चाहिँ यो हो होइन, यो चाहिँ हाम्रो रुम हो। ल गाइस, मैले छाता पार्क गरिसकेको छु यहाँ। छाता पार्क गरेर चाहिँ भित्र जान आँटेको। अहिले अब छाता पार्क गरिसकेको छु, अब भित्र जानेछु। ल गाइस, अब चाहिँ फाइनल हाम्रो चाहिँ रुम आइपुगेको छु होइन। यति नै भन्दै अब हाम्रो कलकत्ताको ट्रिप 2 दिनको सकिसकेको छ होइन। अब चाहिँ घर आएर चाहिँ रिल्याक्स गर्ने हो, फ्रेसेन अप भएर चाहिँ अब